आउनु सधैँ जस्तै यसरी नै सजिलैसँग बुझ्ने गरी अंग्रेजी सिक्दै जाउँ। म पछि पछि तपाईहरू पनि दोहोर्याउँदै जानुहोला। यसरी नै हो अंग्रेजी सिक्ने। आज हामी साना साना वाक्यहरूबाट अंग्रेजी सिक्नेछौँ। यी वाक्यहरू पनि दैनिक जीवनका लागि धेरै महत्त्वपूर्ण वाक्यहरू हुन्। शब्द अर्थ वाक्य दुवै सिक्दै जाउँ। हरेक शनिबार भन्नलाई एभ्री स्याटरडे, एभ्री स्याटरडे र त्यस्तै हरेक बुधबार भन्नलाई एभ्री वेन्सडे, एभ्री वेन्सडे। त्यस्तै हरेक हप्ता भन्नलाई चाहिँ एभ्री विक। एभ्रीको अर्थ हुन्छ हरेक, एभ्री विक। त्यो सही हो अथवा त्यो सही छ भन्नलाई that's right, that's right. अनि त्यो जायज छ भन्नलाई चाहिँ that's fair. फेयरको अर्थ हुन्छ जायज, that's fair. जसरी पनि भन्नुपर्दा एनी how, any how तिमीले यो काम गर्नुपर्छ भनिन्छ नि, हो, एनी how को अर्थ हुन्छ जसरी पनि। Anyhow you have to do it. कसै गरी भन्नुपर्दा समहाउ, समहाउ। ठ्याक्कै भन्नुपर्दा एक्ज्याक्टली, एक्ज्याक्टली। ठ्याक्कै त्यहाँ भन्नुपर्दा एक्ज्याक्टली there, exactly there. हुन सक्छ अथवा सायद भन्नुपर्दा चाहिँ मेबी, मेबी। आराम गर्नु अथवा अब आराम गर्नुहोस् भन्नुपर्दा पनि रिल्याक्स, रिल्याक्स। साँच्चै भन्नुपर्दा रियली, रियली। हरेक दिन भन्नुपर्दा एभ्री डे। एभ्रीको अर्थ के हो? हरेक। एभ्री डे। एभ्री मन्थ भनेको चाहिँ हरेक महिना। एकदम सही भन्नुपर्दा एक्ज्याक्टली राइट, एक्ज्याक्टली राइट। ठ्याक्कै उस्तै भन्नुपर्छ नि कहिलेकाहीँ, exactly the same, exactly the same. ठिकसँग भन्नुपर्दा प्रपरली, प्रपरली। राम्ररी हिँड्नुहोस् अथवा राम्ररी हिँड भन्नुपर्दा वक प्रपरली, वक प्रपरली। फेरि भन्नुपर्दा चाहिँ अगेन, AGAIN, again. फेरि हेर्नुहोस् भन्नुपर्दा लुक अगेन, लुक अगेन। फेरि आउनुहोला भनेर भन्छौँ नि हामी, कम अगेन, कम अगेन। फेरि अर्को दिन आउनुहोस् भन्नुपर्दा चाहिँ come again another day, come again another day. बसिरहनुहोस् भन्नुपर्दा चाहिँ किप सिटिङ, किप सिटिङ, बसिरहनुहोस्। गरिराख भन्नुपर्दा चाहिँ किप डुइङ, कुनै काम गरिराख भन्नुपर्दा किप डुइङ। भित्र बस्नु भन्नु पर्यो अब स्टे इनसाइड, इनसाइडको अर्थ हुन्छ भित्र, स्टे इनसाइड। लगाऊ अथवा लगाउनुलाई के भन्नुपर्छ? Put on, put on.
जस्तै तिम्रो ड्रेस लगाऊ भन्नुपर्दा put on your dress. Put on your dress. आफ्नो लुगा लगाउनुहोस् भन्नु पर्यो हैन? Put on your clothes. Put on your clothes. यसलाई हटाउनुहोस् भन्नुपर्दा remove this. Remove को अर्थ हुन्छ हटाउनु। Remove this. थोरै, a little, a little. अझै अलिकति भन्नुपर्दा a little more, a little more. रातभर भन्नुपर्दा all night, all night. I couldn't sleep all night भनेको चाहिँ म रातभरि सुत्न सकिन। I couldn't sleep all night. त्यस्तै गरी अब दिनभरि भन्नुपर्दा चाहिँ all day, all day. I work all day भनेको म दिनभरि काम गर्छु। I work all day. म बुझ्दछु भन्नुपर्दा I understand. Understand को अर्थ हुन्छ बुझ्नु। I understand. मैले बुझेँ भन्नुपर्दा I understood. I understood. म बुझ्दिन ल भन्नुपर्दा I don't understand, okay? I don't understand, okay? देखाउनुहोस् अथवा देखाउनुलाई के भन्ने? Show. S-H-O-W, show. मलाई देखाऊ भन्नु पर्यो। Show me. Show me. मलाई तिम्रो अनुहार देखाउ न भन्नुपर्दा show me your face. Show me your face. खतरनाक भन्नलाई डेन्जरस, डेन्जरस। अनि धेरै खतरनाक भन्नलाई चाहिँ भेरी डेन्जरस, भेरी डेन्जरस। मुस्कुराउनुलाई स्माइल, स्माइल। कृपया मुस्कुराउनुहोस् भन्नुपर्दा स्माइल प्लिज, स्माइल प्लिज। पहिले सोच अथवा पहिले सोच्नुहोस् भन्नुपर्दा थिङ्क फर्स्ट। थिङ्कको अर्थ हुन्छ सोच्नु। Think first. त्यसपछि गर्नुहोस्। Then do, then do. त्यसपछि नगर्नुहोस् भन्नलाई चाहिँ then don't do, then don't do. त्यसो भए नजानुस् न भन्नु पर्यो। Then don't go, then don't go. मलाई माफ गर ल भन्नुपर्दा forgive me. Forgive को अर्थ हुन्छ माफ गर्नु। Forgive me. यो मेरो हो भन्नुपर्दा it's mine, it's mine. कति ठुलो भनेर सोध्नु पर्यो। How big, how big. अब धेरै ठुलो भनेर यसको उत्तर आयो very big, very big. पक्का गर्नुहोस् भनेर भन्नुपर्दा make sure, Make sure. बेकारको भन्नुपर्दा युजलेस। युजलेस। यो बेकार छ भन्नुपर्दा it's useless. It's useless. बेकार छ त्यहाँ जानु भन्नुपर्दा it's useless to go there. जानु बेकार छ मात्रै भन्नुपर्दा चाहिँ it's useless to go. हालसालै भन्नुपर्दा रिसेन्टली। रिसेन्टली। हालसालै किनेको अथवा भर्खरै किनेको भन्नुपर्दा recently bought. Recently bought. B-O-U-G-H-T bought. B-U-Y buy को past tense. भर्खरै किनेको भनेको हुनाले bought. Recently bought. सजिलै भन्नुपर्दा easily. Easily. जे भए नि गर भन्नुपर्दा चाहिँ do anything. Do anything. माथि जानुस् भन्नुपर्दा go upstairs. Go upstairs. अब तल आउनुहोस् भन्नुपर्दा come downstairs. Come downstairs. बिहान भयो भन्नुपर्दा it's morning. It's morning. साँझ परेको छ भन्नुपर्दा चाहिँ it's evening. It's evening. दायाँ मोडियु भन्नुपर्दा turn right. Turn को अर्थ हुन्छ मोड्नु, फर्कनु। Turn right. बायाँ घुम्नुहोस् भन्नुपर्दा turn left. Left को अर्थ हुन्छ बायाँ। Turn left. यसलाई ठिक गर्नुहोस् भन्नुपर्दा fix that. Fix that. तिम्रो लागि भन्नुपर्दा for you. For you. तपाईको जानकारीको लागि अथवा तिम्रो जानकारीको लागि भन्नुपर्दा for your information. Information को अर्थ जानकारी, सूचना। For your information. यो जरुरी छ भन्नुपर्दा it's urgent. It's urgent. यो उपयोगी छ भन्नुपर्दा it's useful. It's useful. यो बेकारको छ भन्नुपर्दा it's useless. It's useless. Useless को अर्थ हुन्छ बेकारको, काम नलाग्ने। It's useless. यो गलत हो अथवा यो गलत छ भन्नुपर्दा it's wrong. It's wrong. Wrong को अर्थ हुन्छ गलत र राइट को अर्थ हुन्छ सही। It's right भन्दा चाहिँ यो सही छ र it's wrong भन्दा यो गलत छ। चिन्ता नगर्नुहोस् भन्नुपर्दा don't worry. Don't worry. यसको बारेमा चिन्ता नगर्नुहोस् भन्नुपर्दा don't worry about it. Don't worry about it. चिन्ता नलिनुहोस्, खुसी रहनुहोस् भन्नुपर्दा don't worry, be happy. Don't worry, be happy.
अनि धेरै नसोच भन्नुपर्दा don't think too much. Don't think too much. आउनु सधैँ जस्तै यसरी नै सजिलैसँग बुझ्ने गरी अंग्रेजी सिक्दै जाउँ। म पछि पछि तपाईहरू पनि दोहोर्याउँदै जानुहोला। यसरी नै हो अंग्रेजी सिक्ने। आज हामी साना साना वाक्यहरूबाट अंग्रेजी सिक्नेछौँ। यी वाक्यहरू पनि दैनिक जीवनका लागि धेरै महत्त्वपूर्ण वाक्यहरू हुन्। शब्द अर्थ वाक्य दुवै सिक्दै जाउँ। हरेक शनिबार भन्नलाई एभ्री स्याटरडे, एभ्री स्याटरडे। र त्यस्तै हरेक बुधबार भन्नलाई एभ्री वेन्सडे, एभ्री वेन्सडे। त्यस्तै हरेक हप्ता भन्नलाई चाहिँ एभ्री विक। एभ्रीको अर्थ हुन्छ हरेक, एभ्री विक। त्यो सही हो अथवा त्यो सही छ भन्नलाई that's right, that's right. अनि त्यो जायज छ भन्नलाई चाहिँ that's fair. फेयरको अर्थ हुन्छ जायज, that's fair. जसरी पनि भन्नुपर्दा एनी how, any how तिमीले यो काम गर्नुपर्छ भनिन्छ नि, हो, एनी how को अर्थ हुन्छ जसरी पनि। Anyhow you have to do it. कसै गरी भन्नुपर्दा समहाउ, समहाउ। ठ्याक्कै भन्नुपर्दा एक्ज्याक्टली, एक्ज्याक्टली। ठ्याक्कै त्यहाँ भन्नुपर्दा एक्ज्याक्टली there, exactly there. हुन सक्छ अथवा सायद भन्नुपर्दा चाहिँ मेबी, मेबी। आराम गर्नु अथवा अब आराम गर्नुहोस् भन्नुपर्दा पनि रिल्याक्स, रिल्याक्स। साँच्चै भन्नुपर्दा रियली, रियली। हरेक दिन भन्नुपर्दा एभ्री डे। एभ्रीको अर्थ के हो? हरेक। एभ्री डे। एभ्री मन्थ भनेको चाहिँ हरेक महिना। एकदम सही भन्नुपर्दा एक्ज्याक्टली राइट, एक्ज्याक्टली राइट। ठ्याक्कै उस्तै भन्नुपर्छ नि कहिलेकाहीँ, exactly the same, exactly the same. ठिकसँग भन्नुपर्दा प्रपरली, प्रपरली। राम्ररी हिँड्नुहोस् अथवा राम्ररी हिँड भन्नुपर्दा वक प्रपरली, वक प्रपरली। फेरि भन्नुपर्दा चाहिँ अगेन, AGAIN, again. फेरि हेर्नुहोस् भन्नुपर्दा लुक अगेन, लुक अगेन। फेरि आउनुहोला भनेर भन्छौँ नि हामी, कम अगेन, कम अगेन। फेरि अर्को दिन आउनुहोस् भन्नुपर्दा चाहिँ come again another day, come again another day. बसिरहनुहोस् भन्नुपर्दा चाहिँ किप सिटिङ, किप सिटिङ, बसिरहनुहोस्। गरिराख भन्नुपर्दा चाहिँ किप डुइङ, कुनै काम गरिराख भन्नुपर्दा किप डुइङ। भित्र बस्नु भन्नु पर्यो अब स्टे इनसाइड, इनसाइडको अर्थ हुन्छ भित्र, स्टे Inside. लगाऊ अथवा लगाउनुलाई के भन्नुपर्छ? Put on. Put on. जस्तै तिम्रो ड्रेस लगाऊ भन्नुपर्दा put on your dress. Put on your dress. आफ्नो लुगा लगाउनुहोस् भन्नु पर्यो हैन? Put on your clothes. Put on your clothes. यसलाई हटाउनुहोस् भन्नुपर्दा remove this. Remove को अर्थ हुन्छ हटाउनु। Remove this. थोरै, a little, a little. अझै अलिकति भन्नुपर्दा a little more, a little more. रातभर भन्नुपर्दा all night, all night. I couldn't sleep all night भनेको चाहिँ म रातभरि सुत्न सकिन। I couldn't sleep all night. त्यस्तै गरी अब दिनभरि भन्नुपर्दा चाहिँ all day, all day. I work all day भनेको म दिनभरि काम गर्छु। I work all day. म बुझ्दछु भन्नुपर्दा I understand. Understand को अर्थ हुन्छ बुझ्नु। I understand. मैले बुझेँ भन्नुपर्दा I understood. I understood. म बुझ्दिन ल भन्नुपर्दा I don't understand, okay? I don't understand, okay? देखाउनुहोस् अथवा देखाउनुलाई के भन्ने? Show. S-H-O-W, show. मलाई देखाऊ भन्नु पर्यो। Show me. Show me. मलाई तिम्रो अनुहार देखाउ न भन्नुपर्दा show me your face. Show me your face. खतरनाक भन्नलाई डेन्जरस, डेन्जरस। अनि धेरै खतरनाक भन्नलाई चाहिँ भेरी डेन्जरस, भेरी डेन्जरस। मुस्कुराउनुलाई स्माइल, स्माइल। कृपया मुस्कुराउनुहोस् भन्नुपर्दा स्माइल प्लिज, स्माइल प्लिज। पहिले सोच अथवा पहिले सोच्नुहोस् भन्नुपर्दा थिङ्क फर्स्ट। थिङ्कको अर्थ हुन्छ सोच्नु। Think first. त्यसपछि गर्नुहोस्। Then do, then do. त्यसपछि नगर्नुहोस् भन्नलाई चाहिँ then don't do, then don't do. त्यसो भए नजानुस् न भन्नु पर्यो। Then don't go, then don't go. मलाई माफ गर ल भन्नुपर्दा forgive me. Forgive को अर्थ हुन्छ माफ गर्नु। Forgive me. यो मेरो हो भन्नुपर्दा it's mine, it's mine. कति ठुलो भनेर सोध्नु पर्यो। How big, how big. अब धेरै ठुलो भनेर यसको उत्तर आयो very big, Very big. पक्का गर्नुहोस् भनेर भन्नुपर्दा मेक स्योर, मेक स्योर। बेकारको भन्नुपर्दा युजलेस, युजलेस। यो बेकार छ भन्नुपर्दा it's useless, it's useless. बेकार छ त्यहाँ जानु भन्नुपर्दा it's useless to go there. जानु बेकार छ मात्रै भन्नुपर्दा चाहिँ it's useless to go. हालसालै भन्नुपर्दा रिसेन्टली, रिसेन्टली। हालसालै किनेको अथवा भर्खरै किनेको भन्नुपर्दा recently bought, recently bought. B O U G H T bought, B U Y buy past tense, भर्खरै किनेको भनेको हुनाले bought, recently bought. सजिलै भन्नुपर्दा easily, easily. जे भए नि गर भन्नुपर्दा चाहिँ do anything, do anything. माथि जानुस् भन्नुपर्दा go upstairs, go upstairs. अब तल आउनुहोस् भन्नुपर्दा come downstairs, come downstairs. बिहान भयो भन्नुपर्दा it's morning, it's morning. साँझ परेको छ भन्नुपर्दा चाहिँ it's evening, it's evening. दायाँ मोडियु भन्नुपर्दा टर्न राइट। टर्नको अर्थ हुन्छ मोड्नु, फर्कनु। Turn right. बायाँ घुम्नुहोस् भन्नुपर्दा टर्न लेफ्ट। लेफ्टको अर्थ हुन्छ बायाँ। Turn left. यसलाई ठिक गर्नुहोस् भन्नुपर्दा fix that, fix that. तिम्रो लागि भन्नुपर्दा for you, for you. तपाईको जानकारीको लागि अथवा तिम्रो जानकारीको लागि भन्नुपर्दा for your information. Information को अर्थ जानकारी, सूचना। For your information. यो जरुरी छ भन्नुपर्दा it's urgent, it's urgent. यो उपयोगी छ भन्नुपर्दा it's useful, it's useful. यो बेकारको छ भन्नुपर्दा it's useless, it's useless. Useless को अर्थ हुन्छ बेकारको, काम नलाग्ने। It's useless. यो गलत हो अथवा यो गलत छ भन्नुपर्दा it's wrong, it's wrong. Wrong को अर्थ हुन्छ गलत र राइट को अर्थ हुन्छ सही। It's right भन्दा चाहिँ यो सही छ र it's wrong भन्दा यो गलत छ। चिन्ता नगर्नुहोस् भन्नुपर्दा don't worry, don't worry. यसको बारेमा चिन्ता नगर्नुहोस् भन्नुपर्दा don't worry about it, don't worry about it.
चिन्ता नलिनुस्, खुसी रहनुहोस् भन्नुपर्दा Don't worry, be happy. Don't worry, be happy. अनि धेरै नसोच भन्नुपर्दा Don't think too much. Don't think too much. आउनुहोस् सधैँ जस्तै यसरी नै सजिलैसँग बुझ्ने गरी अंग्रेजी सिक्दै जाउँ। म पछि पछि तपाईहरू पनि दोहोर्याउँदै जानुहोला। यसरी नै हो अंग्रेजी सिक्ने। आज हामी साना साना वाक्यहरूबाट अंग्रेजी सिक्नेछौँ। यी वाक्यहरू पनि दैनिक जीवनका लागि धेरै महत्त्वपूर्ण वाक्यहरू हुन्। शब्द अर्थ वाक्य दुवै सिक्दै जाउँ। हरेक शनिबार भन्नलाई एभ्री स्याटरडे, एभ्री स्याटरडे। र त्यस्तै हरेक बुधबार भन्नलाई एभ्री वेन्सडे, एभ्री वेन्सडे। त्यस्तै हरेक हप्ता भन्नलाई चाहिँ एभ्री विक। एभ्रीको अर्थ हुन्छ हरेक, एभ्री विक। त्यो सही हो अथवा त्यो सही छ भन्नलाई that's right, that's right. अनि त्यो जायज छ भन्नलाई चाहिँ that's fair. फेयरको अर्थ हुन्छ जायज, that's fair. जसरी पनि भन्नुपर्दा एनी how, any how तिमीले यो काम गर्नुपर्छ भनिन्छ नि, हो एनी how को अर्थ हुन्छ जसरी पनि। Anyhow you have to do it. कसै गरी भन्नुपर्दा समहाउ, समहाउ। ठ्याक्कै भन्नुपर्दा एक्ज्याक्टली, एक्ज्याक्टली। ठ्याक्कै त्यहाँ भन्नुपर्दा एक्ज्याक्टली there, exactly there. हुन सक्छ अथवा सायद भन्नुपर्दा चाहिँ मेबी, मेबी। आराम गर्नु अथवा अब आराम गर्नुहोस् भन्नुपर्दा पनि रिल्याक्स, रिल्याक्स। साँच्चै भन्नुपर्दा रियली, रियली। हरेक दिन भन्नुपर्दा एभ्री डे। एभ्रीको अर्थ के हो? हरेक। एभ्री डे। एभ्री मन्थ भनेको चाहिँ हरेक महिना। एकदम सही भन्नुपर्दा एक्ज्याक्टली राइट, एक्ज्याक्टली राइट। ठ्याक्कै उस्तै भन्नुपर्छ नि कहिलेकाहीँ, exactly the same, exactly the same. ठिकसँग भन्नुपर्दा प्रपरली, प्रपरली। राम्ररी हिँड्नुहोस् अथवा राम्ररी हिँड भन्नुपर्दा वक प्रपरली, वक प्रपरली। फेरि भन्नुपर्दा चाहिँ अगेन, AGAIN, again. फेरि हेर्नुहोस् भन्नुपर्दा लुक अगेन, लुक अगेन। फेरि आउनुहोला भनेर भन्छौँ नि हामी, कम अगेन, कम अगेन। फेरि अर्को दिन आउनुहोस् भन्नुपर्दा चाहिँ come again another day, come again another day. बसिरहनुहोस् भन्नुपर्दा चाहिँ किप सिटिङ, किप सिटिङ, बसिरहनुहोस्। गरिराख भन्नुपर्दा चाहिँ किप डुइङ, कुनै काम गरिराख भन्नुपर्दा किप डुइङ।
भित्र बस्नु भन्नु पर्यो अब स्टे इनसाइड। इनसाइड को अर्थ हुन्छ भित्र। Stay inside. लगाऊ अथवा लगाउनुलाई के भन्नुपर्छ? Put on. Put on. जस्तै तिम्रो ड्रेस लगाऊ भन्नुपर्दा put on your dress. Put on your dress. आफ्नो लुगा लगाउनुहोस् भन्नु पर्यो हैन? Put on your clothes. Put on your clothes. यसलाई हटाउनुहोस् भन्नुपर्दा remove this. Remove को अर्थ हुन्छ हटाउनु। Remove this. थोरै a little, a little. अझै अलिकति भन्नुपर्दा a little more, a little more. रातभर भन्नुपर्दा all night, all night. I couldn't sleep all night भनेको चाहिँ म रातभरि सुत्न सकिन। I couldn't sleep all night. त्यस्तै गरी अब दिनभरि भन्नुपर्दा चाहिँ all day, all day. I work all day भनेको म दिनभरि काम गर्छु। I work all day. म बुझ्दछु भन्नुपर्दा I understand. Understand को अर्थ हुन्छ बुझ्नु। I understand. मैले बुझेँ भन्नुपर्दा I understood. I understood. म बुझ्दिन ल भन्नुपर्दा I don't understand, okay? I don't understand, okay? देखाउनुहोस् अथवा देखाउनुलाई के भन्ने? Show. S-H-O-W, show. मलाई देखाऊ भन्नु पर्यो। Show me. Show me. मलाई तिम्रो अनुहार देखाउ न भन्नुपर्दा show me your face. Show me your face. खतरनाक भन्नलाई डेन्जरस, डेन्जरस। अनि धेरै खतरनाक भन्नलाई चाहिँ भेरी डेन्जरस, भेरी डेन्जरस। मुस्कुराउनुलाई स्माइल, स्माइल। कृपया मुस्कुराउनुहोस् भन्नुपर्दा स्माइल प्लिज, स्माइल प्लिज। पहिले सोच अथवा पहिले सोच्नुहोस् भन्नुपर्दा थिङ्क फर्स्ट। थिङ्कको अर्थ हुन्छ सोच्नु। Think first. त्यसपछि गर्नुहोस्। Then do, then do. त्यसपछि नगर्नुहोस् भन्नलाई चाहिँ then don't do, then don't do. त्यसो भए नजानुस् न भन्नु पर्यो। Then don't go, then don't go. मलाई माफ गर ल भन्नुपर्दा forgive me. Forgive को अर्थ हुन्छ माफ गर्नु। Forgive me. यो मेरो हो भन्नुपर्दा it's mine, it's mine. कति ठुलो भनेर सोध्नु पर्यो। How big, How big? अब धेरै ठुलो भनेर यसको उत्तर आयो very big. Very big. पक्का गर्नुहोस् भनेर भन्नुपर्दा मेक स्योर। Make sure. बेकारको भन्नुपर्दा युजलेस। युजलेस। यो बेकार छ भन्नुपर्दा it's useless. It's useless. बेकार छ त्यहाँ जानु भन्नुपर्दा it's useless to go there. जानु बेकार छ मात्रै भन्नुपर्दा चाहिँ it's useless to go. हालसालै भन्नुपर्दा रिसेन्टली। रिसेन्टली। हालसालै किनेको अथवा भर्खरै किनेको भन्नुपर्दा recently bought. Recently bought. B-O-U-G-H-T bought. B-U-Y buy को past tense. भर्खरै किनेको भनेको हुनाले bought. Recently bought. सजिलै भन्नुपर्दा easily. Easily. जे भए नि गर भन्नुपर्दा चाहिँ do anything. Do anything. माथि जानुस् भन्नुपर्दा go upstairs. Go upstairs. अब तल आउनुहोस् भन्नुपर्दा come downstairs. Come downstairs. बिहान भयो भन्नुपर्दा it's morning. It's morning. साँझ परेको छ भन्नुपर्दा चाहिँ it's evening. It's evening. दायाँ मोडियु भन्नुपर्दा turn right. Turn को अर्थ हुन्छ मोड्नु, फर्कनु। Turn right. बायाँ घुम्नुहोस् भन्नुपर्दा turn left. Left को अर्थ हुन्छ बायाँ। Turn left. यसलाई ठिक गर्नुहोस् भन्नुपर्दा fix that. Fix that. तिम्रो लागि भन्नुपर्दा for you. For you. तपाईको जानकारीको लागि अथवा तिम्रो जानकारीको लागि भन्नुपर्दा for your information. Information को अर्थ जानकारी, सूचना। For your information. यो जरुरी छ भन्नुपर्दा it's urgent. It's urgent. यो उपयोगी छ भन्नुपर्दा it's useful. It's useful. यो बेकारको छ भन्नुपर्दा it's useless. It's useless. Useless को अर्थ हुन्छ बेकारको, काम नलाग्ने। It's useless. यो गलत हो अथवा यो गलत छ भन्नुपर्दा it's wrong. It's wrong. Wrong को अर्थ हुन्छ गलत र राइट को अर्थ हुन्छ सही। It's right भन्दा चाहिँ यो सही छ र it's wrong भन्दा यो गलत छ। चिन्ता नगर्नुहोस् भन्नुपर्दा don't worry. Don't worry. यसको बारेमा चिन्ता नगर्नुहोस् भन्नुपर्दा Don't worry about it. Don't worry about it. चिन्ता नलिनुस्, खुसी रहनुहोस् भन्नुपर्दा Don't worry, be happy. Don't worry, be happy. अनि धेरै नसोच भन्नुपर्दा Don't think too much. Don't think too much. आउनुहोस् सधैँ जस्तै यसरी नै सजिलैसँग बुझ्ने गरी अंग्रेजी सिक्दै जाउँ। म पछि पछि तपाईहरू पनि दोहोर्याउँदै जानुहोला। यसरी नै हो अंग्रेजी सिक्ने। आज हामी साना साना वाक्यहरूबाट अंग्रेजी सिक्नेछौँ। यी वाक्यहरू पनि दैनिक जीवनका लागि धेरै महत्त्वपूर्ण वाक्यहरू हुन्। शब्द अर्थ वाक्य दुवै सिक्दै जाउँ। हरेक शनिबार भन्नलाई एभ्री स्याटरडे, एभ्री स्याटरडे। र त्यस्तै हरेक बुधबार भन्नलाई एभ्री वेन्सडे, एभ्री वेन्सडे। त्यस्तै हरेक हप्ता भन्नलाई चाहिँ एभ्री विक। एभ्रीको अर्थ हुन्छ हरेक, एभ्री विक। त्यो सही हो अथवा त्यो सही छ भन्नलाई that's right, that's right. अनि त्यो जायज छ भन्नलाई चाहिँ that's fair. फेयरको अर्थ हुन्छ जायज, that's fair. जसरी पनि भन्नुपर्दा एनी how, any how तिमीले यो काम गर्नुपर्छ भनिन्छ नि, हो, एनी how को अर्थ हुन्छ जसरी पनि। Anyhow you have to do it. कसै गरी भन्नुपर्दा समहाउ, समहाउ। ठ्याक्कै भन्नुपर्दा एक्ज्याक्टली, एक्ज्याक्टली। ठ्याक्कै त्यहाँ भन्नुपर्दा एक्ज्याक्टली there, exactly there. हुन सक्छ अथवा सायद भन्नुपर्दा चाहिँ मेबी, मेबी। आराम गर्नु अथवा अब आराम गर्नुहोस् भन्नुपर्दा पनि रिल्याक्स, रिल्याक्स। साँच्चै भन्नुपर्दा रियली, रियली। हरेक दिन भन्नुपर्दा एभ्री डे। एभ्रीको अर्थ के हो? हरेक। एभ्री डे। एभ्री मन्थ भनेको चाहिँ हरेक महिना। एकदम सही भन्नुपर्दा एक्ज्याक्टली राइट, एक्ज्याक्टली राइट। ठ्याक्कै उस्तै भन्नुपर्छ नि कहिलेकाहीँ, exactly the same, exactly the same. ठिकसँग भन्नुपर्दा प्रपरली, प्रपरली। राम्ररी हिँड्नुहोस् अथवा राम्ररी हिँड भन्नुपर्दा वक प्रपरली, वक प्रपरली। फेरि भन्नुपर्दा चाहिँ अगेन, AGAIN, again. फेरि हेर्नुहोस् भन्नुपर्दा लुक अगेन, लुक अगेन। फेरि आउनुहोला भनेर भन्छौँ नि हामी, कम अगेन, कम अगेन। फेरि अर्को दिन आउनुहोस् भन्नुपर्दा चाहिँ come again another day, come again another day. बसिरहनुहोस् भन्नुपर्दा चाहिँ किप सिटिङ, किप सिटिङ, बसिरहनुहोस्।
गरिराख भन्नुपर्दा चाहिँ keep doing. कुनै काम गरिराख भन्नुपर्दा keep doing. भित्र बस्नु भन्नु पर्यो अब stay inside. Inside को अर्थ हुन्छ भित्र। Stay inside. लगाऊ अथवा लगाउनुलाई के भन्नुपर्छ? Put on. Put on. जस्तै तिम्रो ड्रेस लगाऊ भन्नुपर्दा put on your dress. Put on your dress. आफ्नो लुगा लगाउनुहोस् भन्नु पर्यो हैन? Put on your clothes. Put on your clothes. यसलाई हटाउनुहोस् भन्नुपर्दा remove this. Remove को अर्थ हुन्छ हटाउनु। Remove this. थोरै, a little, a little. अझै अलिकति भन्नुपर्दा a little more, a little more. रातभर भन्नुपर्दा all night, all night. I couldn't sleep all night भनेको चाहिँ म रातभरि सुत्न सकिन। I couldn't sleep all night. त्यस्तै गरी अब दिनभरि भन्नुपर्दा चाहिँ all day, all day. I work all day भनेको म दिनभरि काम गर्छु। I work all day. म बुझ्दछु भन्नुपर्दा I understand. Understand को अर्थ हुन्छ बुझ्नु। I understand. मैले बुझेँ भन्नुपर्दा I understood. I understood. म बुझ्दिन ल भन्नुपर्दा I don't understand, okay? I don't understand, okay? देखाउनुहोस् अथवा देखाउनुलाई के भन्ने? Show. S-H-O-W, show. मलाई देखाऊ भन्नु पर्यो show me. Show me. मलाई तिम्रो अनुहार देखाउ न भन्नुपर्दा show me your face. Show me your face. खतरनाक भन्नलाई डेन्जरस, डेन्जरस। अनि धेरै खतरनाक भन्नलाई चाहिँ भेरी डेन्जरस, भेरी डेन्जरस। मुस्कुराउनुलाई स्माइल, स्माइल। कृपया मुस्कुराउनुहोस् भन्नुपर्दा स्माइल प्लिज, स्माइल प्लिज। पहिले सोच अथवा पहिले सोच्नुहोस् भन्नुपर्दा थिङ्क फर्स्ट। थिङ्कको अर्थ हुन्छ सोच्नु। Think first. त्यसपछि गर्नुहोस्। Then do, then do. त्यसपछि नगर्नुहोस् भन्नलाई चाहिँ then don't do, then don't do. त्यसो भए नजानुस् न भन्नु पर्यो then don't go, then don't go. मलाई माफ गर ल भन्नुपर्दा forgive me. Forgive को अर्थ हुन्छ माफ गर्नु। Forgive me. यो मेरो हो भन्नुपर्दा It's mine. It's mine. कति ठुलो भनेर सोध्नु पर्यो। How big? How big? अब धेरै ठुलो भनेर यसको उत्तर आयो very big. Very big. पक्का गर्नुहोस् भनेर भन्नुपर्दा make sure. Make sure. बेकारको भन्नुपर्दा useless. Useless. यो बेकार छ भन्नुपर्दा it's useless. It's useless. बेकार छ त्यहाँ जानु भन्नुपर्दा it's useless to go there. जानु बेकार छ मात्रै भन्नुपर्दा चाहिँ it's useless to go. हालसालै भन्नुपर्दा recently. Recently. हालसालै किनेको अथवा भर्खरै किनेको भन्नुपर्दा recently bought. Recently bought. B-O-U-G-H-T bought. B-U-Y buy को past tense. भर्खरै किनेको भनेको हुनाले bought. Recently bought. सजिलै भन्नुपर्दा easily. Easily. जे भए नि गर भन्नुपर्दा चाहिँ do anything. Do anything. माथि जानुस् भन्नुपर्दा go upstairs. Go upstairs. अब तल आउनुहोस् भन्नुपर्दा come downstairs. Come downstairs. बिहान भयो भन्नुपर्दा it's morning. It's morning. साँझ परेको छ भन्नुपर्दा चाहिँ it's evening. It's evening. दायाँ मोडियु भन्नुपर्दा turn right. Turn को अर्थ हुन्छ मोड्नु, फर्कनु। Turn right. बायाँ घुम्नुहोस् भन्नुपर्दा turn left. Left को अर्थ हुन्छ बायाँ। Turn left. यसलाई ठिक गर्नुहोस् भन्नुपर्दा fix that. Fix that. तिम्रो लागि भन्नुपर्दा for you. For you. तपाईको जानकारीको लागि अथवा तिम्रो जानकारीको लागि भन्नुपर्दा for your information. Information को अर्थ जानकारी, सूचना। For your information. यो जरुरी छ भन्नुपर्दा it's urgent. It's urgent. यो उपयोगी छ भन्नुपर्दा it's useful. It's useful. यो बेकारको छ भन्नुपर्दा it's useless. It's useless. Useless को अर्थ हुन्छ बेकारको, काम नलाग्ने। It's useless. यो गलत हो अथवा यो गलत छ भन्नुपर्दा it's wrong. It's wrong. Wrong को अर्थ हुन्छ गलत र right को अर्थ हुन्छ सही। It's right भन्दा चाहिँ यो सही छ र it's wrong भन्दा यो गलत छ।
चिन्ता नगर्नुहोस् भन्नुपर्दा don't worry, don't worry. यसको बारेमा चिन्ता नगर्नुहोस् भन्नुपर्दा don't worry about it, don't worry about it. चिन्ता नलिनुहोस्, खुसी रहनुहोस् भन्नुपर्दा don't worry, be happy, don't worry, be happy. अनि धेरै नसोच भन्नुपर्दा don't think too much, don't think too much. आउनुहोस् सधैँ जस्तै यसरी नै सजिलैसँग बुझ्ने गरी अङ्ग्रेजी सिक्दै जाउँ। म पछि पछि तपाईहरू पनि दोहोर्याउँदै जानुहोला। यसरी नै हो अङ्ग्रेजी सिक्ने। आज हामी साना साना वाक्यहरूबाट अङ्ग्रेजी सिक्नेछौँ। यी वाक्यहरू पनि दैनिक जीवनका लागि धेरै महत्त्वपूर्ण वाक्यहरू हुन्। शब्द अर्थ वाक्य दुवै सिक्दै जाउँ। हरेक शनिबार भन्नलाई एभ्री स्याटरडे, एभ्री स्याटरडे। र त्यस्तै हरेक बुधबार भन्नलाई एभ्री वेन्सडे, एभ्री वेन्सडे। त्यस्तै हरेक हप्ता भन्नलाई चाहिँ एभ्री विक। एभ्रीको अर्थ हुन्छ हरेक, एभ्री विक। त्यो सही हो अथवा त्यो सही छ भन्नलाई that's right, that's right. अनि त्यो जायज छ भन्नलाई चाहिँ that's fair. फेयरको अर्थ हुन्छ जायज, that's fair. जसरी पनि भन्नुपर्दा एनी how, any how तिमीले यो काम गर्नुपर्छ भनिन्छ नि, हो, एनी how को अर्थ हुन्छ जसरी पनि। Anyhow you have to do it. कसै गरी भन्नुपर्दा सम how, some how. ठ्याक्कै भन्नुपर्दा एक्ज्याक्टली, एक्ज्याक्टली। ठ्याक्कै त्यहाँ भन्नुपर्दा एक्ज्याक्टली there, exactly there. हुन सक्छ अथवा सायद भन्नुपर्दा चाहिँ मेबी, मेबी। आराम गर्नु अथवा अब आराम गर्नुहोस् भन्नुपर्दा पनि रिल्याक्स, रिल्याक्स। साँच्चै भन्नुपर्दा रियली, रियली। हरेक दिन भन्नुपर्दा एभ्री डे। एभ्रीको अर्थ के हो? हरेक। एभ्री डे। एभ्री मन्थ भनेको चाहिँ हरेक महिना। एकदम सही भन्नुपर्दा एक्ज्याक्टली राइट, एक्ज्याक्टली राइट। ठ्याक्कै उस्तै भन्नुपर्छ नि कहिलेकाहीँ, exactly the same, exactly the same. ठिकसँग भन्नुपर्दा प्रपरली, प्रपरली। राम्ररी हिँड्नुहोस् अथवा राम्ररी हिँड भन्नुपर्दा वक प्रपरली, वक प्रपरली। फेरि भन्नुपर्दा चाहिँ अगेन, AGAIN, again. फेरि हेर्नुहोस् भन्नुपर्दा लुक अगेन, लुक अगेन। फेरि आउनुहोला भनेर भन्छौँ नि हामी, कम अगेन, कम अगेन। फेरि अर्को दिन आउनुहोस् भन्नुपर्दा चाहिँ come again another day, come again another day.
बसिरहनुहोस् भन्नुपर्दा चाहिँ keep sitting. Keep sitting, बसिरहनुहोस्। गरिराख भन्नुपर्दा चाहिँ keep doing. कुनै काम गरिराख भन्नुपर्दा keep doing. भित्र बस्नु भन्नु पर्यो अब stay inside. Inside को अर्थ हुन्छ भित्र। Stay inside. लगाऊ अथवा लगाउनुलाई के भन्नुपर्छ? Put on. Put on. जस्तै तिम्रो ड्रेस लगाऊ भन्नुपर्दा put on your dress. Put on your dress. आफ्नो लुगा लगाउनुहोस् भन्नु पर्यो हैन? Put on your clothes. Put on your clothes. यसलाई हटाउनुहोस् भन्नुपर्दा remove this. Remove को अर्थ हुन्छ हटाउनु। Remove this. थोरै a little. A little. अझै अलिकति भन्नुपर्दा a little more. A little more. रातभर भन्नुपर्दा all night. All night. I couldn't sleep all night भनेको चाहिँ म रातभरि सुत्न सकिन। I couldn't sleep all night. त्यस्तै गरी अब दिनभरि भन्नुपर्दा चाहिँ all day. All day. I work all day भनेको म दिनभरि काम गर्छु। I work all day. म बुझ्दछु भन्नुपर्दा I understand. Understand को अर्थ हुन्छ बुझ्नु। I understand. मैले बुझेँ भन्नुपर्दा I understood. I understood. म बुझ्दिन ल भन्नुपर्दा I don't understand, okay? I don't understand, okay? देखाउनुहोस् अथवा देखाउनुलाई के भन्ने? Show. S-H-O-W, show. मलाई देखाऊ भन्नु पर्यो Show me. Show me. मलाई तिम्रो अनुहार देखाउ न भन्नुपर्दा Show me your face. Show me your face. खतरनाक भन्नलाई डेन्जरस. डेन्जरस. अनि धेरै खतरनाक भन्नलाई चाहिँ भेरी डेन्जरस. Very dangerous. मुस्कुराउनुलाई स्माइल. स्माइल. कृपया मुस्कुराउनुहोस् भन्नुपर्दा स्माइल प्लिज. Smile please. पहिले सोच अथवा पहिले सोच्नुहोस् भन्नुपर्दा थिङ्क फर्स्ट. थिङ्कको अर्थ हुन्छ सोच्नु। Think first. त्यसपछि गर्नुहोस्। Then do. Then do. त्यसपछि नगर्नुहोस् भन्नलाई चाहिँ then don't do. Then don't do. त्यसो भए नजानुस् न भन्नु पर्यो। Then don't go. Then don't go. मलाई माफ गर ल भन्नुपर्दा Forgive me. Forgive को अर्थ हुन्छ माफ गर्नु। Forgive me. यो मेरो हो भन्नुपर्दा It's mine. It's mine. कति ठुलो भनेर सोध्नु पर्यो। How big? How big? अब धेरै ठुलो भनेर यसको उत्तर आयो very big. Very big. पक्का गर्नुहोस् भनेर भन्नुपर्दा make sure. Make sure. बेकारको भन्नुपर्दा useless. Useless. यो बेकार छ भन्नुपर्दा it's useless. It's useless. बेकार छ त्यहाँ जानु भन्नुपर्दा it's useless to go there. जानु बेकार छ मात्रै भन्नुपर्दा चाहिँ it's useless to go. हालसालै भन्नुपर्दा recently. Recently. हालसालै किनेको अथवा भर्खरै किनेको भन्नुपर्दा recently bought. Recently bought. B-O-U-G-H-T bought. B-U-Y buy को past tense. भर्खरै किनेको भनेको हुनाले bought. Recently bought. सजिलै भन्नुपर्दा easily. Easily. जे भए नि गर भन्नुपर्दा चाहिँ do anything. Do anything. माथि जानुस् भन्नुपर्दा go upstairs. Go upstairs. अब तल आउनुहोस् भन्नुपर्दा come downstairs. Come downstairs. बिहान भयो भन्नुपर्दा it's morning. It's morning. साँझ परेको छ भन्नुपर्दा चाहिँ it's evening. It's evening. दायाँ मोडियु भन्नुपर्दा turn right. Turn को अर्थ हुन्छ मोड्नु, फर्कनु। Turn right. बायाँ घुम्नुहोस् भन्नुपर्दा turn left. Left को अर्थ हुन्छ बायाँ। Turn left. यसलाई ठिक गर्नुहोस् भन्नुपर्दा fix that. Fix that. तिम्रो लागि भन्नुपर्दा for you. For you. तपाईको जानकारीको लागि अथवा तिम्रो जानकारीको लागि भन्नुपर्दा for your information. Information को अर्थ जानकारी, सूचना। For your information. यो जरुरी छ भन्नुपर्दा it's urgent. It's urgent. यो उपयोगी छ भन्नुपर्दा it's useful. It's useful. यो बेकारको छ भन्नुपर्दा it's useless. It's useless. Useless को अर्थ हुन्छ बेकारको, काम नलाग्ने। It's useless. यो गलत हो अथवा यो गलत छ भन्नुपर्दा it's wrong. It's wrong. Wrong को अर्थ हुन्छ गलत।
र राइटको अर्थ हुन्छ सही। It's right भन्दा चाहिँ यो सही छ र it's wrong भन्दा यो गलत छ। चिन्ता नगर्नुहोस् भन्नुपर्दा don't worry. Don't worry. यसको बारेमा चिन्ता नगर्नुहोस् भन्नुपर्दा don't worry about it. Don't worry about it. चिन्ता नलिनुहोस्, खुसी रहनुहोस् भन्नुपर्दा don't worry, be happy. Don't worry, be happy. अनि धेरै नसोच भन्नुपर्दा don't think too much. Don't think too much.